हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ अकबर र बीरबल भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु। कथा यसबाट सुरु हुन्छ। एका देशमा अकबर नाम गरेको एउटा राजा थिए। उनका मन्त्रीहरूमध्ये एक मन्त्री निकै चलाक र बुद्धिमान थिए। उनको नाम बीरबल थियो। राजा अकबर केही ठूलो कुराको निर्णय लिनुभन्दा अघि बीरबलसँग सोध्ने गर्थे। कुरा जाडो महिनाको थियो। राजाले एउटा प्रतियोगिता आयोजना गरे। प्रतियोगिता के थियो भने जाडो महिनाकोमा चिसो पानीले भरिएको पोखरीमा लामो समयसम्म बस्नुपर्ने थियो। जसले लामो समयसम्म बस्न सक्छ उनै विजेता घोषित हुने र ठूलो पुरस्कार पनि पाउने थियो। यो प्रतियोगिताको बारेमा पुरा राज्यभर फैलियो। प्रतियोगिताको दिन पनि आयो। धेरै मानिसहरू यसमा सहभागी भएर लामो समयसम्म पानीमा बस्ने प्रयास गरे, तर जाडो महिनाको कारणले घाम पनि लागेको थिएन र पानी निकै नै चिसो थियो। कति मानिसहरू त पोखरीमा जाने बित्तिकै बाहिर आए। बिस्तारै मानिसहरू बाहिर निस्किँदै गए र अन्तिममा एक बुढो मानिस विजेता भए। भोलिपल्ट त्यो बुढो मानिसलाई पुरस्कार दिनको लागि राजदरबारमा बोलाइयो। पुरस्कार निकै धेरै थियो। सुन, चाँदी, हिरा सबै थिए। त्यो बुढो पनि पुरस्कारहरू देखेर मनमा नै निकै खुसी थिए। पुरस्कार दिनु अघि अकबरले राजसभाको अगाडि त्यो बुढोलाई प्रश्न गरे, तिम्रो उमेर धेरै भइसकेको रहेछ, तैपनि तिमीले जवान व्यक्तिहरूलाई पनि पछाडि पार्यौ। त्यत्रै लामो समय त्यो चिसो पोखरीमा बस्नु सक्नुको रहस्य के हो? बुढोले जवाब दिए, महाराज, पोखरीमा जाने बित्तिकै मलाई चिसो भएर बाहिर निस्किम जस्तो लागेको थियो, तर पछि डाँडामा बलेको बत्ती हेरेर म बसिरहेँ। अकबर राजा निकै मूर्ख थिए। यस्तो जवाब सुनिसकेपछि अकबरलाई त त्यो बुढोले जालझेल गरेको जस्तो लाग्यो र राजदरबारबाट भएको प्रतियोगिताको इज्जत भुइँमा मिलेको अनुमान भयो। अकबरले भन्यो, बत्ती हेरेर त्यसमा ताप पनि लिएर जो कोही पनि पोखरीमा बस्न सक्छ। मैले गरेको यो प्रतियोगितामा तिमीले जालझेल गर्यौ। यो पुरस्कार तिमीले पाउँदैनौ, बरु उल्टै हामीलाई मूर्ख बनाएकोमा दण्ड सजाय पाउँछौ। अनि त्यो बुढोलाई सिपाहीले समातेर थुनिदियो। यो देखेर बीरबललाई साह्रै चित्त दुख्यो र राजालाई यो कुरा गलत हो भनेर सिकाउन उपाय सोच्न थाल्यो। एक दिन राजसभाको बेला थियो। सबै मन्त्रीहरू र अरू पदका व्यक्तिहरू आइपुगे, तर बीरबल आइपुगेनन्। निकै समय बित्दा समेत बीरबल नआएको भएर राजाले अकबरले आफ्नो सिपाही बीरबल कहाँ पठाए। सिपाही पुग्दा बीरबल खाना बनाइरहेका थिए। सिपाहीले बीरबललाई राजाले पुकार्नु भएको छ भन्दा बीरबलले जवाब दिए, मैले अहिलेसम्म भोजन गरेको छैन, यो पाक्ने बित्तिकै म भोजन गरेर आउँछु। सिपाही त्यही सन्देश लिएर फर्किए। त्यो सन्देश पाएपछि राजाले एकछिन बीरबललाई समय दिन सभालाई आदेश दिए। तर धेरै बेर कुर्दा पनि अझ बीरबल आइपुगेनन्। फेरि राजाले सिपाहीहरूलाई सोध्न पठायो। सिपाही त्यहाँ पुग्दा अझै पनि बीरबल खाना पकाइरहेको थियो। सिपाहीले बीरबललाई सोद्धा बीरबलले उही जवाब दिएर फर्काइदिए। फेरि पनि उही सन्देश आएको सुनेर राजा आफै बीरबलकोमा पुग्ने निधो गरेर सभाबाट निस्किए। राजा त्यहाँ पुगेर बीरबलले खाना पकाएको तरिका देखेर छक्क परे। बीरबलले तीनवटा लामो बाँस भुइँमा गाडेर बाँसको माथिको तीन टुप्पोलाई एक ठाउँमा बाँधेर चामल भिजाएको कसौडी झुन्डाएको थियो र तर भुइँमा आगो बालेको थियो। राजाले सोधे, बीरबल, तिमीले खाना पकाउन सुरु गरेको कति भयो? बीरबलले भने, खै थाहा भएन महाराज, अघि नै सुरु गरेको हो। राजाले त्यो कसौडीलाई हातले छोयो, तर कसौडी त चिसो थियो। तलको आगोको राप त्यो कसौडीसम्म आइपुगेको नै थिएन। राजाले भन्यो, बीरबल, तिमी त मूर्ख पो रहेछौ। तलको आगोको राप कसौडीसम्म आएको नै छैन, कसरी तिम्रो भात पाक्छ त? बीरबलले जवाब दिए, यदि त्यो परको डाँडाको बत्तीले त्यो पोखरीमा बसेको बुढोले ताप लिन सक्छ भने यो कसौडीले त यो कसौडीले पनि त ताप लिन सक्छ नि, होइन र महाराज? अकबरले बल्ल कुरो बुझे। त्यो बुढोले त्यो ताप त लिनै सक्दैन, मैले त उपहार दिनुको बदला उल्टै सजाय पो दिएँ। अकबरले पुरै राजसभा अगाडि आफ्नो गल्ती स्वीकार गरे र त्यो बुढोलाई झन पुरस्कार थपेर दिए। यति भन्दै यो कथाको अन्त्य यहीँ हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।